गाइजहरू, welcome to my new vlog। धेरै दिनपछि गाइज स्वागत छ मेरो भान्सा कोठामा। गाइजहरू, अहिले चाहिँ बिहानको 11:30 भइसकेको छ। अनि त्यसपछि अहिलेसम्म भात पकाएको छैन होइन, नपकाइकन झन् खाएको पनि छैन होइन। यसमा चाहिँ दाल छ, अब यो दाल चाहिँ तताउने अलिअलि पानी हालेर, अनि त्यसपछि यो दाल निकालेर होइन यसमा भात पकाउने गाइज होइन। अनि तरकारी चाहिँ के पकाउने भन्दाखेरि अब दाल र भात पकाएपछि गाइज होइन आलु भुट्ने हो। अन्त गाइज होइन गाई र बाख्रा कराकर गरेको छैन, अब तिनीहरूलाई पानी खुवाउन जानु पऱ्यो भात बसालेर होइन। अनि पानी खुवाउँदा खुवाउँदा सिठी लाग्छ, अनि सिठी लागेपछि दौड्दै आएर मार्ने होइन, हातमा कुडो लगाइरहेको हुन्छ, आएर मार्ने, यहाँ पकाउने भात चाहिँ। अनि त्यसपछि चट्ट लाएर मारेर त्यसपछि तरकारी पकाउने हो, कहिले पकाउने फेरि होइन। मम्मी चाहिँ धारामा गएको गाई चाहिँ, मम्मी आउनुभन्दा अगाडि मैले सब काम भ्याउनुपर्छ पानी खुवाएर होइन। किप वाचिङ गाइजहरू। गाइजहरू, मैले चाहिँ उता होइन दाल बसालेर आएको छु। अब त्यो दालमा दाल छड्किन्छ, अनि दाल छड्केको ठाउँमा चाहिँ भात बसाल्ने। अनि त्यति बेलासम्म चाहिँ होइन बाख्रालाई म चोकर दिन्छु है त, बाटामा दिने हो होइन। बाख्रा गाई चाहिँ एउटा माउ छ, एउटा पाठी थियो नि त त्यो सानो होइन, त्यो सानो पाठी पनि ब्याएको छ गाई चाहिँ होइन। दुईवटा पाइदियो कि पहिलो बेदमै, एउटा पाठा एउटा पाठी पायो। अनि एउटा बोका खतरनाक बोका छ अहिले देखाउँछु म होइन। अनि एउटा खसी छ चोर जस्तो होइन, त्यो खसी चाहिँ होइन गाउँबाट ल्याएको। त्यो खसी चाहिँ गाई चाहिँ होइन बाघको ट्रेनिङ, बाघले ट्रेनिङ दिएर राखे जस्तो के गाई चाहिँ होइन, बाघ बस्ने ठाउँमा ट्रेनिङ गरेर बसे जस्तो कि होइन। केही ससरा केही आवाज आउने त पुतुतु भागिदिइहाल्छ कि चर्न गयो भने होइन, एकैचोटि घर आउँछ कि आम फाल्दै, त्यस्तो सातो पुत्लो उडेको छ कि। किनभने त्यसको भाइ हो कि दाइ होइन, त्यो ससै जुम्ल्याएर चाहिँ एउटा त्यसलाई चाहिँ बाघले खाइदिएर चाहिँ गाई चाहिँ होइन, त्यो चाहिँ बाँच्या रहेछ, त्यसको माउलाई पनि बाघले खाइदियो गाई चाहिँ। बाघै बाघ आउने ठाउँ क्या त्यहाँ, उता कता त्यो यार गाई चाहिँ यार, उता भच्चेक जाने बाटोतिर हो, त्यहाँ गएर लिएर आएको मैले बसमा हालेर गाई चाहिँ। हेर्नु त गाई छ, म बाख्रालाई चोकर दिन्छु अनि बाख्रा पनि देखाइदिन्छु होइन। धेरै अगाडि हेर्नु भएको थियो बाख्रा है, अब आज चाहिँ धेरै दिनपछि ब्लग गर्दैछु यतिर होइन। गाई पनि देखाइदिन्छु ल हेर्नु, ओइ गाई हेर्नु गाई चाहिँ। गाइजहरू, यहाँ चाहिँ दाल छड्किसकेको छैन, मैले बाख्रालाई चोकर दिएर आएको छु गाई चाहिँ। हेर्नु त दाल छड्किसकेको छ। अब यो दाल निकालेर भात बसालिदिन्छु, अन्त तपाईँलाई म बाख्रा देखाउन लान्छु यता बाटबाटै है त, है त, है त। हेर्नु यत्तिकै देखिन्छु कि यत्तिकै। र म तपाईँलाई बाख्रा देखाउन लाँदैछु होइन। अब हेर्नु है त हाम्रो घर पनि कस्तो होला हेर्नु। हेर्नु त यो पाठो यहीँ आएछ। हेर्नु गाइज वरिपरिको दृश्य, वरिपरिको दृश्य ल हेर्नु, हाम्रा बाख्राहरू, हाम्रा बाख्राहरू ल हेर्नुहोस्, ल हेर्नु गाइज, यो खसी चोर खसी, त्यो बोकी होइन, यो चाहिँ पाठी माउ, पाठी थियो माउ यसो दुईवटा पाठा। यिनीहरूको चाहिँ होइन गाइज माउको चाहिँ दुध आउँदैन राम्रोसित, त्यही भएर यसलाई चाहिँ म चाहिँ दुध खुवाउँछु होइन। यिनीहरूलाई चाहिँ म आफैले दुध दिने कि गाइज, के भन्दाखेरि गाईको दुध दुने। उहाँ गाई ऊ हेर्नु त, उहाँ गाई ऊ पुच्छर हल्लाएर बसिरहेको गाइजहरू। यो माउको चाहिँ दुध आउँदैन कि गाइज होइन, यो पहिलो बित्यो खै के भयो होइन, दुध आउँदैन, त्यही भएर यसलाई चाहिँ गाईको दुध दुने। तिनीहरू गाईको दुध दुहेर अनि त्यो निपल हुन्छ नि होइन, त्यो बच्चाले दुध खान्छ नि यस्तो चुख्ने भाँडो होइन, हो त्यसमा हालेर चाहिँ म दुध दिन्छु पाठापाठीलाई। अब होइन हुर्काउनु पऱ्यो होइन, बेच्नु पऱ्यो होइन, पैसा कमाउनु पऱ्यो गाई चाहिँ, के गर्ने अब बिजोग छैन सबैको होइन, एउटै त गाइजहरू। खुसी भन्ने कुरो कहिले हुँदैन होइन, मान्छेलाई जति भयो भने पुग्दैन खासमा, त्यही भएर खुसी हुन सिक्नुपर्छ गाई होइन, जति हो त्यतिमा होइन खुसी हुने सूत्र हो त्यो, जे छ त्यसमै खुसी हुने होइन, नत्र त मान्छेले जति पनि पुग्दैन। किप वाचिङ गाइज। गाइजहरू, म चाहिँ कुडो खुवाइरहेको थिएँ होइन, अगाडि हेर्नु त हातमा पनि कुडो लगाइरहेको होइन, अनि त्यो बेला भात सिटी लागेको गाइज। ल हेर्नु सिटी चाहिँ एकचोटि लगाइसक्यो, अब एकचोटि लगाएपछि पाक्छ कि गाइज होइन। म चाहिँ सधैँ एकचोटि पनि मारिदिन्छु कि होइन। अब चट्ट लगाएर ट्याक्क मार्ने म लगाइस। अब चट्ट गरेर निभाइदिने, त्यसपछि पाक्यो भात होइन। अब चाहिँ तरकारी पकाउने हो, आलु भुट्ने हो गाइज होइन। पहिला अब गाईलाई पानी खुवाइरहेको छु, पानी खुवाइभ्याएर अनि आएर आलु खुर्केर आलु पकाउने गाइज होइन। किप वाचिङ गाइजहरू। मैले चाहिँ होइन यिनीहरूलाई पानी चाहिँ खुवाएर भ्याइसक्यो, अब चाहिँ पराल हाल्न बाँकी होइन, सब डोको खाली छ हेर्नु, परालै ल्याएन कि हेर्नु न, परालै ल्याएन होइन। पहिला चाहिँ गोबर सोबर फाल्नु पऱ्यो भने त, गोबर पनि छ, then गोबर छ कि होइन, गोबर फालेँ होइन, गोबर फाल्ने हो। अनि त्यसपछि पहिला चाहिँ आलु भुट्नु पऱ्यो, गोबर फालेर होइन आलु भुट्छु, अनि त्यहाँबाट यिनीहरूलाई पराल ल्याउँछु नि, बल्ल हामी भात खाने हो कि है त गाइज। तपाईँ चाहिँ हेर्नु कि पछि गाइजहरू। मैले चाहिँ आलु लिएर आइसकेँ।
यो चाहिँ गाइज कति रुपियाँ खाले आलु थाहा छ? यो चाहिँ 33 रुपियाँ खाले आलु हो कि, 33 रुपियाँ किलो पर्ने खाले आलु हो। पहिले हामीले होइन अलि अस्ति नै आलु सस्तो थियो नि त होइन, खेतमा लगाए बेला लिएर हो। यता गामतिर चाहिँ होइन 40-45 रुपियाँ किलो आलु खान थालिसक्यो कि। अनि हामीले चाहिँ त्यति बेला नै झारेको थियौँ होइन धेरै नै। अनि हामी फेरि दुईजना मात्रै, मम्मी र म मात्रै, त्यसपछि सकिएकै छैन कि। अब चाहिँ म यसलाई खुर्किएर होइन पकाइहाल्छु त।